दर्शकबिन, यति बेला हामी भेटघाट चोकको इटहरी 4मा छौँ। यो भेटघाट चोक ओपनिङ भए लगत्तै यहाँ आज उज्यालो नेपाल पार्टीको भव्य र्याली, पुरै सफारीको एकदम माहौल देख्न सकिन्छ। यति बेला कुलमान घिसिङ समर्थक उज्यालो नेपाल पार्टीको झन्डाहरू यहाँ देख्न सकिन्छ। सो यति बेला हामी यहाँ र्यालीको सुरुवात भएको देख्न सकिन्छ र राष्ट्रिय परिवर्तन पार्टीको बाँसुरी चिन्ह पनि देख्न सकिन्छ भने यतापट्टि झिलिमिली देख्न सकिन्छ। सो आज हाम्रो यहाँ हाम्रो क्षेत्र नम्बर २ का उम्मेद्वार गोपाल गोम्देनज्यूको पनि आगमन हुनेवाला, साथै सफारीको चर्को लाइन देख्ने सम्भावना देखिन्छ। आजको यहाँ निकै उपस्थित देख्न सकिन्छ। यति बेला तम तयार भव्यका साथ हुन लागिरहेको देखिन्छ। भेटघाट चोकबाट सुरुवात भएर पुरै इटहरी चोक घुमेर पुरै सिटी सफारीलाई उज्यालो दिँदै पुरा बजार एरिया परिक्रमालाई हुन्छ सर, हुन्छ। भेटघाट चोकमा छौँ। आज चाहिँ हामी भेटघाट चोकको रमाइलो उज्यालो सँगसँगै आज उज्यालो नेपाल पार्टीको एकदमै भव्य र्याली हुन लागिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न सफारी र सयौँ सफारीहरू देख्न सकिन्छ। एकदम रेडी अवस्थामा छ र पुरै अँध्यारोलाई उज्यालो बनाउने हिसाबले चाहिँ एकदम भव्य रूपमा र्याली प्रदर्शन हुन लागिरहेको छ। यति बेला हामी ठ्याक्कै भेटघाट चोकमा छौँ। सो यो नजर तपाईँहरूले देख्नुहुन्छ। यति बेला बत्ती बलिसकेको छैन। उज्यालो नेपाल पार्टी र सबै सफारीहरू रेडी अवस्थामा हुनुहुन्छ। दाजु अगाडि छ है हाम्रो सफारी एकदम।
दर्शकबिन, यो चाहिँ उज्यालो नेपाल पार्टीको घरदैलो कार्यक्रम सुरुवात भइसकेको छ। यो भेटघाट चोकबाट चाहिँ घरदैलो कार्यक्रम सुरुवात हुँदैछ।
यो हो उज्यालो नेपाल पार्टीको र्याली हुँदैछ साथीहरू। यति बेला देख्न सक्नुहुन्छ दर्शकबिन, पुरै रेडी अवस्थामा हुने भइरहेको छ। ल दर्शकबिन, यति बेला उज्यालो नेपाल पार्टीका आज भव्य हामी भेटघाट चोकमा छौँ। र्याली प्रदर्शन भइरहेछ। पुरै अँध्यारोलाई उज्यालो लाइट बनाएर चाहिँ हाम्रो उज्यालो हेलो ल भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, एकदम भव्य रूपमा चाहिँ उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीले भव्य र्याली प्रदर्शन गर्न लागिरहेको छ। सफारी छ, सयौँ सफारीहरू चाहिँ छ। भेटघाट चोकमा छौँ यति बेला। ल एकदम मजाले बत्ती बालिदिनुहोस् है, अँध्यारोलाई उज्यालो बनाइदिनु होला। ल यहाँ एकजना राख्नुपर्छ है हजुर। ल एकदम भइरहेको छ। राष्ट्रिय उज्यालो नेपाल, उज्यालो नेपाल, उज्यालो नेपाल जिन्दाबाद। पुरा उज्यालो भइसकेको छ यति बेला भेटघाट चोक। यो उज्यालो नेपालको भव्य र्याली प्रदर्शन भइरहेको छ। सयौँ सफारीमा चाहिँ पुरा झिलिमिली देख्न सकिन्छ दर्शकबिन। त्यसै गरी हाम्रो क्षेत्र नम्बर २ बाट प्रत्यक्ष हाम्रो गोपाल गोम्देनज्यूको पनि आगमन हुन लागिरहेको छ। उहाँ पनि र्यालीमा सवारी हुनुहुँदैछ अरे भन्ने कुरा सुनेको छु र यति बेला उज्यालो नेपालले पुरै उज्यालो बनाउन लागिरहेको छ। धेरै टाढोसम्म 1 किलोमिटरसम्म लामो लाइन देख्न सकिन्छ दर्शकबिन। यसरी पुरै बत्ती उज्यालो नेपालले एकदम भव्य रूपमा र्याली प्रदर्शन गरिराख्नु भएको छ। त्यसै गरी हाम्रो प्रदेश क्षेत्र नम्बर २ बाट प्रत्यक्ष उम्मेदवार गोपाल गोम्देनज्यूको पनि उपस्थिति हुन लागिरहेको देख्न सकिन्छ। उज्यालो नेपालले उज्यालो बनाइरहेको अवस्था छ। ल उज्यालो पारिदिनुहोस् है, उज्यालो नेपालमा एकदम उज्यालो बालिराख्नु भएको छ। एकदमै लामो चर्को र्याली देख्न सकिन्छ। हाम्रो क्षेत्र नम्बर २ बाट उम्मेदवार दिनुभएका हाम्रो गोपाल गोम्देनज्यूको पनि उपस्थित हुँदैछ। भव्य रूपमा हाम्रो यो भर्खरै ओपनिङ भएको भेटघाट चोकमा चाहिँ यति बेला हामी प्रत्यक्ष रूपमा फिल्डबाट हामी फिल्ड स्पटको प्रत्यक्ष लाइभ देखाइरहेछौँ। सो यो हो उज्यालो नेपालको र्याली। एकदमै लामो लाइन र लर्को देखिन्छ। क्षेत्र नम्बर २ बाट उम्मेदवार दिनुभएका हाम्रो गोपाल गोम्देनज्यूको पनि आगमन हुन लागिरहेको छ र एकदमै लामो सफारीले अँध्यारोलाई उज्यालो बनाउने हेतुले उज्यालो नेपालको भव्य र्याली र देख्न सकिन्छ। यति बेला पुरै लाइट बलिरहेको छ। यति बेला दर्शकबिन 7:30 भइसकेको छ। भव्य रूपमा चाहिँ उज्यालो नेपालले चाहिँ उज्यालो बनाउने हिसाबले देख्न सकिन्छ दर्शकबिन। ल दर्शकबिन, यति बेला हामी भेटघाट चोकमा छौँ। उज्यालो नेपाल पार्टीको र्याली एकदम भव्य रूपमा अगाडि बढिसकेको छ। त्यसै गरी हाम्रो क्षेत्र नम्बर २ इटहरीबाट प्रत्यक्ष उम्मेदवार हाम्रो गोपाल गोम्देन सरको पनि उपस्थित भइसकेको छ। अब हामी देख्न सक्छौँ साथी दर्शकबिन, एकदमै भव्य रूपमा चाहिँ र्याली भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, एकदम लामो र्याली बत्तीसहित अँध्यारोलाई उज्यालो बनाउने हिसाबले चाहिँ भव्य रूपमा उज्यालो नेपाल पार्टीले चाहिँ एकदम भव्य रूपमा आफ्नो शक्ति प्रदर्शन देखाइराख्नु भएको छ। सयौँ सफारी एकदम भव्यताका साथ अगाडि बढिरहेको छ। पुरै अँध्यारो दर्शकबिन, यति बेला अँध्यारो छ, 7-8 बजिरहेको छ। पुरै उज्यालो बलेर चाहिँ पुरा उज्यालो देख्न सकिन्छ। यो हो उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको पनि हुनुहुन्छ दर्शकबिन। यति बेला भेटघाट चोक पुरै ढाकिएको छ दर्शकबिन। हजुर, ल बत्ती बलिसकेको छ। यति बेला एकदमै भव्य रूपमा चाहिँ भइरहेको छ। पुरै उज्यालो देख्न सकिन्छ साथीहरू, यति बेला देख्न सकिन्छ। यो हो राष्ट्रिय उज्यालो पार्टीको देख्न सकिन्छ। म यहाँ बसेँ ल, पख्नु है, हो पख्नु है यहाँ, ल लु हिँड्नुहोस्। ल यो हो हाम्रो नेसनल हिरो कुलमान घिसिङको समर्थक दर्शकबिन। यता देख्न सक्नुहुन्छ पुरा भव्य रूपमा अगाडि बढिसकेको छ र त्यसै गरी यता पनि पुरा देख्न सकिन्छ उज्यालो नेपाल पार्टीको कुलमान घिसिङको एकदमै चर्को समर्थक सहित सयौँ सफारीहरू चाहिँ अगाडि बढिसकेको छ, अगाडिसम्म पुगिसकेको छ।
गरी यता दर्शकबिन, यति बेला उज्यालो नेपाल पार्टीले चाहिँ एकदम भव्य रूपमा र्याली प्रदर्शन गर्नुभएको छ। सयौँ सफारीलाई चाहिँ अँध्यारोलाई उज्यालो बनाएर चाहिँ एकदम भव्य रूपमा प्रदर्शन गर्छ। त्यसै क्रममा इटहरी क्षेत्र नम्बर २ का प्रत्यक्ष उम्मेदवार हामीसँग गोपाल गोम्देनज्यू हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु।
ओके, धन्यवाद, thank you.
हजुर, आजको र्याली विशेष के हजुरले एकदमै ठुलो प्रदर्शन, शक्ति प्रदर्शन निकाल्नुभयो, विशेष यसको उद्देश्य चाहिँ के थियो?
अनि यो चाहिँ अब हामीले घरदैलो कार्यक्रम गर्दैछौँ। अनि हामीले यो घरदैलो कार्यक्रममा चाहिँ अब उज्यालो बत्ती लिएर चाहिँ तपाईँहरूको घर घरमा आउँदैछौँ। त्यो देशलाई समृद्ध बनाउन, उज्यालो बनाउनको लागि, त्यही सन्देशको लागि यो बत्ती बल्ब आफैमा एउटा उज्यालो प्रकाश दिने चिज हो। त्यसरी नै उज्यालो नेपाल पार्टी पनि अब यो देशलाई उज्यालो बनाउने पार्टी हो र अब हामी चाहिँ तपाईँहरूको घर दैलोमा आउँदैछौँ भनेर त्यसको सङ्केत दिनको लागि आज यो छोटो हामीले यो कार्यक्रम राख्यौँ।
हजुर, जस्तो कि आजको र्यालीले त एकदम भव्य रूप देखियो होइन, सयौँ सफारीहरू लाइनबद्ध एकट्ठा पुरै इटहरी परिक्रमा गरेको देखियो। यहाँबाट विश्वले देखिराख्नु भएको छ। अब आउने चुनावी माहौल चलिरहेको छ, हजुरले कस्तो एक्सन लिइराख्नु भएको छ हजुरले चुनावी माहौललाई चाहिँ कुन?
अब हामी प्रत्येक घर आम नागरिकहरूको सुनसरी क्षेत्र नम्बर २ मा बसोबास गर्नुहुने सबैको घर घरमा पुग्छौँ। हामी हाम्रो घोषणापत्र, हाम्रो एजेन्डाहरू सबै कुराहरू लगेर हामी जान्छौँ। अनि हामी भोलिबाट चाहिँ मोटामोटी हाम्रो अभियानहरू चाहिँ सञ्चालन गर्छौँ सर।
हजुर, हस्, धन्यवाद हजुरलाई, शुभकामना।
Okay, thank you.